नमस्कार, स्वागत छ फोकस न्युजमा। म धिरज बस्नेत। दर्शकबिन, तपाई हामीले खाने पानी होस् वा तरकारी, मिठाई होस् वा दाल चामल, केही पनि शुद्ध पाइन छाडेको छ हाम्रो बजारमा। यहाँ जसले जे सुकै मिसाएर जसरी सुकै बेचे पनि छुट छ, जसको उदाहरण पटक पटक बजारमा भेटिएका अखाद्य वस्तु र अनुगमन विभागको भूमिकाले प्रश्न पार्छ। आजको फोकस न्युज बजारमा मौलाएको मिसावटको खेती र निरीह बनेको अनुगमन विभागका विषयमा केन्द्रित हुनेछ। आजकल तपाई हाम्रो भान्सामा खाना होइन विष पाक्न थालेको छ। सरकारले खडा गरेको अनुगमन विभागको बेवास्ता र नाफाखोर व्यापारीको बदमासी बढ्दै जाँदा बजारमा मिसावटयुक्त र कुहिए सडेका वस्तुको बिगबिगी छ, जसलाई हामीले निसन्देह प्रयोग गर्न बाध्य भइराखेका छौँ। सरकार बेला बेला अनुगमन त गर्छ, तर त्यो केवल जनता झुक्क्याउने मेलो मात्रै बन्दै आएको छ। अनुगमनपछि न यहाँ कसैलाई कारबाही हुन्छ, न त्यसले बजारमा कुनै सुधार नै ल्याउँछ। पछिल्लो घटनाक्रमले यसको पुष्टि गरेको छ।
तरकारीमा उपभोक्ताको ढाड सेकाउने मूल्य अनि विषादीको मात्रा बढेर विष खानुपर्ने बाध्यता। पानीमा अरू मिसावटको त के कुरा, झिँगा समेत मिसिनु र त्यही जारको पानीको 50 रुपैयाँ तिर्नुपर्ने अवस्था। किरा मिसिएको मिठाई अनि मासु खानुपर्ने उपभोक्ताको कथा अनि सरकारी निकायले वर्षौंदेखि अनुगमनका नाममा करोडौं रुपैयाँ पचाउँदै देखावटी अनुगमन मात्र गरिरहेको लुटको खेती फस्टाइरहेको कहानी कहीँ छ भने त्यो नेपाल हो। सरकारी निकायले गरेका अनुगमन र दोषीलाई कडा कारबाही नै नगरी छाडिनुले यस कुराको पुष्टि गर्छ। अहिलेसम्म सरकारले गरेका कुनै पनि अनुगमनले बजारको विकृतिमा सुधार ल्याएको छैन। नम्बर 1, 2074 कार्तिकमा कालीमाटी तरकारी बजारको अनुगमन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 2074 कार्तिक महिनाको मध्यराति 12 बजे विभागको जम्बो टोलीसहित छापामार शैलीमा अनुगमन गर्यो। यस टोलीले अनुगमनका क्रममा कालीमाटी फलफुल तथा तरकारी बजारमा तरकारीको मूल्यमा भइरहेको मनपरी, बिचौलियाको बिगबिगी, किसान र उपभोक्ता ठगी भइरहेको पायो। तरकारीको मूल्य आकाशिएको खबर सञ्चार माध्यमले दिनहुँ प्रकाशन प्रसारण गर्न थालेपछि विभाग अनुगमनमा खटिएको थियो। यही क्रममा यस टोलीले उपभोक्ता र किसानको हितका विपरीत देखिएका सबै पक्ष औँल्याउँदै तिनको सुधार गर्न कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिलाई निर्देशन दियो। नम्बर 2, 2075 जेठमा कालीमाटी फलफुल तथा तरकारी बजारमा कृषि मन्त्रीको अनुगमन। कृषि मन्त्री चक्रपाणी खनालले 2075 जेठ महिनामा कालीमाटी तरकारी बजारको अनुगमन छापामार शैलीमा गरे। उनले पनि बजार व्यवस्थापन समितिलाई मूल्य र गुणस्तरका सबै पक्ष सुधारका लागि निर्देशन दिए। नम्बर 3, 2075 भदौमा कालीमाटी फलफुल तथा तरकारी बजारमा वाणिज्य मन्त्रीको अनुगमन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले 2075 भदौमा कालीमाटी फलफुल तथा तरकारी बजारको अनुगमन गरे। मन्त्री यादव भन्दा पहिले सरकारी टोली अनुगमनमा जाँदा त्यहाँका व्यापारीहरू अनुगमन टोलीमाथि नै खनिएपछि मन्त्री यादव त्यहाँ पुगी व्यापारी र विकास समितिले मनपरी गरे कारबाहीको दायरामा ल्याउने चेतावनी दिँदै फर्किए। नम्बर 4, 2075 जेठमा दुध डेरीमा कृषि मन्त्रीको अनुगमन। दुध र दुधजन्य पदार्थमा मिसावटको मात्रा उच्च भएको भन्ने खबरहरू फैलिएपछि कृषि मन्त्री चक्रपाणी खनालले 2075 जेठ महिनामा काठमाडौँका केही दुध डेरीको अनुगमन गरेका थिए। दुध डेरीबाट गुणस्तर जाँचका लागि नमुना परीक्षण गर्दा दुधजन्य पदार्थमा मिसावटको मात्रा उच्च रहेको पाइयो। केही दिनको चर्चापछि यो अनुगमन र यसको रिजल्टका खबर नै गुमनाम बनाइयो। अनुगमनको यस अभियानले न त निरन्तरता पायो न त बजारमा कुनै सुधार ल्यायो। नम्बर 5, 2075 असोजमा अनुगमन। कतैका मिठाईमा साङ्लै साङ्ला त कतैका मिठाईमा हानिकारक केमिकल। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमन टोलीले मिठाई भण्डारमा साङ्लै साङ्ला भेट्नुका साथै अखाद्य वस्तु मिसावट गरेका मिठाई फेला पारेपछि काठमाडौँको गौशाला स्थित दुईवटा मिठाई पसलमा सिलबन्दी गर्यो। गौशाला स्थित व्यञ्जन मिठाई पसल र अन्नपूर्ण मिठाई पसलमा टोलीले सिलबन्दी गर्यो, तर पछि उनीहरूलाई यसै छोडिदियो। यसैगरी सङ्गम स्वीट्स बानेश्वरका मिठाईमा लुगा चम्काउने केमिकल र 7 वर्ष म्याद नागेका सामग्री प्रयोग गरेको पाइएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण महाशाखा, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र उपभोक्ता अधिकार अनुसन्धान मञ्चको संयुक्त टोलीले अनुगमन गर्दा यस्तो फेला पार्यो, तर उनीहरूमाथि न त कुनै कडा कारबाही भयो न त अरू केही। यसै डिसमिस बनाइयो यो घटनालाई। पेट्रोलको ठगीमाथि अनुगमन। 2075 जेठ महिनामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको टोलीले नापमा गडबड गरी पेट्रोल तथा डिजेलमा ठगी गर्ने पेट्रोल पम्प फेला पार्यो। एकान्त कुनामा रहेको प्रशान्ति आयल स्टोर र सात दोबाटोमा रहेको महालक्ष्मी विश्वकर्मा ट्रेडर्सले तोकिएको मूल्यमा पेट्रोल कम दिँदै ठगी गरेको पाई स्पष्टीकरणका लागि पम्प सिलबन्दी गरेको थियो। तर त्यसकै केही दिनमै बिना कुनै कारबाही ती पम्प धमाधम व्यापार गर्न थाले। मन्त्रीसहित सरकारका बलिया निकाय, मन्त्रालय, मन्त्रालयका विभागहरूले बजारमा गरेका अनुगमनका यी घटना त प्रतिनिधि घटना मात्र हुन्। औषधि पसलमा अनुगमन, किराना पसलमा अनुगमन लगायतका काम यसो बेला बखत भए पनि गरे जस्तो देखाइरहेका हुन्छन् सरकारी निकायले। तर सबै अनुगमन देखावटी मात्र। भित्रभित्रै मिलेमतो गर्दै दिनहुँ ठगी गर्नेलाई संरक्षण गर्ने काम सरकारी निकायबाटै भइरहेको छ। यसको पुष्टि माथि उल्लेखित सबै अनुगमन र ती अनुगमनको प्रभावहीन अवस्थाले गर्छ।
हो, यहाँ अनुगमन केवल देखावटी रूपमा मात्रै हुन्छ। कैयौं अनुगमन सेटिङमा समेत हुने गरेको छ, जसले गर्दा अनुगमन गर्ने निकायमाथि नै अनुगमनको जरुरी देखिएको छ। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा बजारमा मौलाएको मिसावटको खेती र अनुगमन गर्ने निकायको शङ्कास्पद भूमिकाका विषयमा चर्चा गरिराखेका छौँ। अनुगमन विभागले देखाउनकै लागि भए पनि पछिल्लो 11 महिनामा 1535 पटक बजार अनुगमन गरेको छ। तर यतिका धेरै पटक गरिएको अनुगमनको रिजल्ट करिब शून्य जस्तै छ। बिचौलियाको बिगबिगी उत्तिकै छ, व्यापारीको मनोमानी थोरै पनि घटेको छैन। तथ्याङ्कले एउटा बोल्छ, बजारको अवस्था अर्कै छ।
महँगीले ढाड सेक्यो, सामान गुणस्तरको पाउन छाडियो, बजारमा कालाबजारी मौलाउँदै गयो। आम उपभोक्ताले हरेक दिन गर्ने गुनासो हो यो। वर्षौंदेखि उपभोक्ताले गर्दै आएको यो गुनासो सरकारी संयन्त्रले कहिल्यै प्रभावकारी ढङ्गले सम्बोधन गरेन। उपभोक्ताहरूको गुनासो आक्रोशमा बदलिने स्थिति नआएसम्म बजार अनुगमन हुँदैन यहाँ। जब गुनासोले चरम सीमा नाग्छ अनि बल्ल अनुगमन गर्न तातिन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग। उसले अनुगमनलाई केवल आक्रोश थामथुम पार्ने हतियारका रूपमा प्रयोग गर्दै आएको छ। पछिल्लो पटक गोलभेडाको भाउ आकाशिएपछि कालीमाटी तरकारी बजारमा गरिएको अनुगमन पनि यसैको एउटा श्रृङ्खला थियो, जुन अनुगमनपछि न त कसैलाई कारबाही भयो न गोलभेडाको भाउ नै घट्यो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागकै तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाखसम्ममा अर्थात् 11 महिनामा 1535 पटक बजार अनुगमन भएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को कार्यान्वयन पश्चात विभागले 800वटा फर्ममा अनुगमन गरेको छ, जसमध्ये निरीक्षण गर्ने अधिकृतबाट 130वटा फर्मलाई तत्काल नै कारबाही गरिएको भनिएको छ। त्यस्तै अदालतमा मुद्दा पेशको लागि लेखी पठाइएको संख्या 3 छ। 6वटा फर्मलाई कारबाहीको लागि विषयगत निकायमा पठाइएको छ भने 7वटा फर्मलाई कारोबार रोक्का गरी कारबाही गरिएको छ। यो अनुगमनमा करिब 35 लाख रुपैयाँ राज्यको खर्च भएको छ, तर त्यसको प्रतिफल भने खासै देख्न पाइँदैन। केवल आम उपभोक्तालाई थामथुम पार्ने, व्यापारीलाई निर्देशन दिएझैँ गर्ने, एउटा दुईटाको सटरमा ताला झुन्डाउने सिवाय आम उपभोक्ताले यस्ता अनुगमनबाट केही पाउन सकेका छैनन्, जुन कुरा स्वयं विभागका महानिर्देशक योगेन्द्र गौचन स्वीकार गर्छन्। उनी भन्छन्, विभागमा प्राविधिक जनशक्तिको अभाव हुँदा गुणस्तरको अनुगमन गर्न कठिनाई भएको छ।
हामी कहाँ प्रशासनिक कर्मचारीको दरबन्दी मात्रै छ, ती प्राविधिक जनशक्तिको दरबन्दी छैन। जस्तो हिसाबले चाहिँ कृषिसँग सम्बन्धित अथवा खाद्यसँग सम्बन्धित कुराहरूको अथवा मिठाईसँग सम्बन्धित, माछा मासुसँग सम्बन्धित, औषधिसँग सम्बन्धित अनुगमन गर्नु पर्यो भने त हाम्रो प्रशासनिक कर्मचारीले गुणस्तर थाहा पाउँदैन। त्यसो भएको हुनाले हामीले कहाँ माग गर्छौँ, हामीसँग दरबन्दी नभएपछि ल अनुगमनमा जानु पर्यो, ल खाद्य प्रविधि विभागको टेक्निसियन अथवा नापतोल विभागको टेक्निसियन वा पशु सेवा विभागको वा चाहिँ कृषि विभागको हामीले माग गर्छौँ। माग गर्दा साथ तुरुन्तै एभाइलेबल नहुने अवस्था छ कि उनीहरूको पनि आफ्नो काम हुन्छ।
विभागले चालु आर्थिक वर्षमा अनुगमन गर्ने भनेर योजना बनाएका मध्ये 50% ठाउँमा मात्रै अनुगमन गरेको छ। यो आर्थिक वर्ष पुरा हुँदा करिब 80% अनुगमन सक्ने विभागको दाबी छ, तर त्यो अनुगमनले आम उपभोक्तालाई भने छुन सकेको छैन। उपभोक्ताको गुनासो उस्तै छ। विभागले कतिबेला कर्मचारी अभाव त कतिबेला कानुन अभावको बहाना बनाएर सुस्त र अत्यन्तै कम मात्रामा अनुगमन गर्दै आएको छ। खासै अनुगमन नगर्ने र गरे पनि कालाबजारी गर्नेमाथि कारबाही नगर्ने विभाग आफै बजारमा बिचौलिया हाबी भएको कुरा सहस्र स्वीकार गर्छ र भन्छ बिचौलिया हटाउनको लागि पहल गरे पनि सकिएको छैन।
बिचौलियाले खेलेर तरकारीको भाउ अनावश्यक वृद्धि गर्नुहुन्न, किसान पनि मर्का पर्ने, उपभोक्ता पनि मर्का पर्ने, फाइदा जति बिचौलियाले खाने। अब भन्न यसको चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर उद्योग मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र कृषि मन्त्रालय, गृह मन्त्रालय हामी सबै मिलेर चाहिँ एउटा कार्यदल बन्यो र त्यो कार्यदलले चाहिँ एउटा सुझाव दिएको थियो। त्यो सुझाव चाहिँ कार्यान्वयन भएपछि अलि समाधान हुँदै जान्छ।
अनुगमन विभागलाई बलियो बनाउन सरकारले ध्यान त दिएको छैन नै, भएका साधन स्रोतको समेत उपयोग गर्ने र नागरिकका गुनासा सम्बोधन गर्ने तदारुकता विभागमा देखिँदैन। अझै उच्च स्रोतका अनुसार व्यापारी व्यवसायीसँग डिल मिलेन भने बल्ल अनुगमन गर्ने गरेको छ विभागले। यही कारण अनुगमन नहुने र भए पनि त्यसको प्रभाव उपभोक्ताले महसुस गर्न नपाएको उपभोक्ता कर्मीहरू बताउँछन्।
हो, यहाँ सब काम सेटिङमा हुन्छ, त्यसैले अनुगमन केवल देखाउने दाँत बनेको छ। दुधमा पानी र पाउडर, पेट्रोलमा मट्टीतेल, भातमा सोडा, तरकारीमा विषादी, गेडागुडीमा ढुङ्गा, औषधिमा पिठो मिसाउँदा किन कारबाही हुँदैन? सडे गलेको र म्याद गुज्रिएका सामान बेच्ने व्यापारीको कठालो किन समातिँदैन? यहीँबाट प्रश्न हुन्छ, अनुगमन गर्ने निकाय नै व्यापारीसँग बिक्न थालेका छन्। उपभोक्ता कर्मीको दाबी पनि यही छ।
बजारमा ठगी बढ्दो छ भने सरकार ठगी धन्दा चलाउनेहरूको संरक्षणकारी बनिरहेको छ। व्यापारीहरूले राजनीतिक र आर्थिक पावर हातमा लिई सरकारका अधिकारीसँग नै मिली उपभोक्तालाई दिनहुँ लुटिरहेका उदाहरण प्रशस्तै देख्न पाइन्छन्। प्राय सुतिरहने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग कहिलेकाहीँ अनुगमनका लागि बजारमा निस्किन्छन्।
तर ती सरकारी निकायले गरेको अनुगमनले बजार र वस्तुको सुधारमा कुनै पनि प्रभाव परेको छैन। अझ गुण नियन्त्रण विभागले त उपभोक्ता स्वयंले अखाद्य वस्तुको मिसावट रहेको पाइयो भनी सप्रमाण पेश गर्दा पनि दोषीलाई कारबाहीको कुनै पहल गर्दैन। यसको एउटा बलियो उदाहरण हो 2075 मङ्सिर महिनामा प्राइम टाइम्स टेलिभिजनको टिमले सिल गरेर बिक्री गरिएको पिउने पानीको जारमा झिँगा फेला पार्यो। हामी झिँगा मिसिएको यही जार बोकी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पुग्यौं। यहाँ पुगी हामीले विभागका प्रवक्ता पूर्णचन्द्र औस्थीलाई यस विषयमा जानकारी गरायौं। तर पिउने पानीमा अन्य सामान्य फोहोर होइन, झिँगासम्म मिसिएको सप्रमाण अघि राख्दा पनि उनले कारबाहीका लागि प्रक्रिया अघि बढाउनु त परको कुरा, उल्टै झिँगा त मिसिएको हो नि, के ठुलो कुरा भो र भने जसरी जवाफ दिए। उनको जवाफ छ, झिँगा मिसिएको फेला परेछ पिउने पानीमा, तपाई उजुरी गर्नुहोस् अनि मात्र हामी हेरौँला। विभागका अधिकारीको यो हदसम्मको गैरजिम्मेवारपूर्ण जवाफ सुन्नुहोस् तपाई पनि।
जारमा केही चिज भेटियो भन्दै हुनुहुन्छ हैन, त्यो चिजहरू हुनु हुँदैन। अब त्यसमा कसरी भयो त्यसको बारेमा अब लिखित रूपमा हामीलाई त्यसको जानकारी प्राप्त पक्कै पनि उजुरी यहाँले गर्नुभयो होला, त्यसको आधारमा हामीले अनुगमन गर्छौँ।
यसबाट पनि बुझ्न गाह्रो छैन कि अनुगमन गर्ने सरकारी निकाय र स्वयं सरकार व्यापारीसँग काँधमा काँध जोडी लुटको खेती फैलाइरहेको छ। उपभोक्ताको हक र हितका लागि काम गर्ने संस्था कन्ज्युमर I नेपालकी अध्यक्ष विमला खनालका अनुसार पछिल्लो समय त सरकारले उपभोक्ता हितका अभियन्ताहरूलाई पनि अनुगमनमा सहभागी गराउँदैन।
उपभोक्ताले अनुभूत हुने गरेर अनुगमन हुन सकेको छैन। एउटा झारा टार्ने काम मात्रै अनुगमनको नाममा भइराखेको छ। अनुगमनको पनि अनुगमन गरिनु पर्दछ र अनुगमनमा देखिएका थुप्रै विकृति विसङ्गतिहरूलाई हटाउन जरुरी छ।
अनुगमनका नाममा नागरिकको आँखामा धुलो छर्ने सरकारी अधिकारीहरूले अनुगमनकै नाम बेचेर नागरिकको रगत पसिना बगाएर तिरेको करको करोडौं रुपैयाँ खाइरहेका छन्। अनुगमनमा जाने तर ठग व्यापारीसँग पैसाको सेटिङ मिलाउँदै विभिन्न बहानाबाजी गरी कारबाहीबाट उन्मुक्ति दिलाउने काम अनुगमन गर्ने निकायका अधिकारीहरूले नै गरिरहेका छन्। त्यसैले नागरिकका आँखा छल्ने अनुगमनलाई रोक्न अब अनुगमन गर्ने निकायमाथि नै कडा अनुगमनको आवश्यकता देखिन्छ। बजारमा विकृति मौलाउँदै जाँदा नागरिकको जीवनस्तर पनि खस्किँदै गएको देख्न र बुझ्न प्रशस्तै पाइन्छ। अवस्था यही रहे सरकारको समृद्ध नेपालको नारा केवल खोक्रो हुङ्कार मात्र साबित हुने देखिन्छ। सरकारले यसतर्फ ध्यान दिनु आवश्यक छ भने नागरिक स्तरबाट पनि उपभोक्ताको हक हित संरक्षणका लागि स्वस्फूर्त खडा हुनु जरुरी छ।
हो, यहाँ बजार अनुगमन भन्दा पहिला अनुगमन गर्ने निकायमाथि नै अनुगमन गर्न जरुरी छ। बजारमा यो हदसम्मको बेथिति मौलाएको मुख्य कारण नै अनुगमन विभागले चलाएको सेटिङको धन्दाले हो, जसको जालो नतोडेसम्म यहाँ कुनै चिज शुद्ध पाइनेवाला छैन। बेइमान व्यापारीमाथि कारबाही हुनेवाला छैन। निकै जोडतोडका साथ उपभोक्ता हितको गफ लगाउने वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले यसतर्फ बेलैमा ध्यान दिउन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।